नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पूजा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। निर्वाचन नजिकिँदै जाँदा फरक फरक दलका फरक फरक अभियान। रासपाका वरिष्ठ नेता बालेन रूपन्देहीका विभिन्न क्षेत्रमा शुभेच्छुक भेट्दै। राप्रपाले ल्याए चुनावी घोषणापत्र। राष्ट्रियता र सार्वभौमिकताको सुदृढीकरण गर्ने लक्ष्य, शासकीय सुधार, सामाजिक रूपान्तरण प्रवर्धन गर्ने संकल्प। राजस्व सङ्कलन नभएपछि प्रदेश र स्थानीय तहका वित्तीय समानीकरण अनुदान कटौती। महालेखा नियन्त्रक कार्यालयद्वारा तेस्रो किस्ता बापतको रकम कटौती गर्न आग्रह। बङ्गलादेशमा बङ्गलादेश नेसनलिस्ट पार्टी चुनावी नतिजामा अगाडि। बङ्गलादेश नेसनलिस्ट पार्टीको सरकार बन्ने पक्का। र आइसिसी T20 विश्वकप 2026 मुम्बईमा जारी। नेपालले समूह सीमा तेस्रो खेल आइतबार वेस्ट इन्डिजसँग खेल्ने।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह आज रूपन्देही, कपिलवस्तु, नवलपरासीका कार्यकर्ता तथा स्थानीयसँग भेटघाट जिल्लामा चुनावी तथा जनसम्पर्क कार्यक्रममा व्यस्त हुनुभयो। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले शनिबार रूपन्देहीमा जनसम्पर्क कार्यक्रम गर्नुभएको छ। बालेनले रूपन्देहीका एक दर्जन बढी स्थानमा चुनावी भेटघाट गर्नुभएको हो। दिउँसो 1 बजे पोखरा विमानस्थल हुँदै भैरवा विमानस्थल आउनुभएका बालेन त्यसपछि सिधै रूपन्देहीको क्षेत्र नम्बर 4 को मर्सवार जानुभएको हो। मर्सवारमा समर्थकहरूले बालेनलाई रूपन्देहीको प्रसिद्ध मन्दिर मर्सवारीमा लगेका थिए, जहाँ उहाँका सयौं कार्यकर्ता तथा स्थानीय भेटघाटका लागि आएका थिए। यद्यपि सार्वजनिक कार्यक्रममा पनि एक शब्द पनि बोल्नु भएन। समर्थकहरूले बालेनलाई रूपन्देहीको प्रसिद्ध मन्दिर मर्सबारी माईमा झरेर दर्शन गर्न आग्रह गरेका थिए। यद्यपि बालेनले झर्न मान्नु भएन। उहाँले गाडीबाट घन्टी बजाएर र हात हल्लाएर जानुभयो। त्यसपछि रूपन्देही 5 को पर्सा चौक हुँदै तौलीहवा पुग्नुभयो। तौलीहवाबाट 4 नम्बर हुँदै रूपन्देहीको 2 नम्बर क्षेत्र बुटवल आउनुभयो। बुटवलबाट बालेनले रूपन्देही 3 को भैरवा हुँदै 1 नम्बर क्षेत्र धक्दै जानुभएको थियो। बालेन एक शब्द नबोल्दा बालेन भेट्न बिहानदेखि कुरेका कतिपय शुभेच्छुक पनि मन दुखाएर फर्केका थिए। बुटवल टुडे टिभीको लागि राधेश्याम विश्वकर्मा, भैरहवा।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले चुनावी संकल्प पत्र शनिबार सार्वजनिक गरेको छ। संकल्प पत्रमा कस्ता विषय समेटिएका छन्, एक रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 2087 सम्ममा दिगो विकास हासिल गर्ने लक्ष्य सहितको चुनावी संकल्प पत्र सार्वजनिक गरेको छ। शनिबार पार्टी कार्यालय धुम्बाराहीमा आयोजित एक कार्यक्रमका बीच राप्रपाका अध्यक्ष राजेन्द्र लिग्देन, नेताहरू कमल थापा, पशुपति शमशेर जवरा, डाक्टर प्रकाश चन्द लोहनी लगायतका नेताहरूले आसन्न प्रतिनिधि सभा निर्वाचन केन्द्रित पार्टीको संकल्प पत्र सार्वजनिक गरेका हुन्। संकल्प पत्रमा राप्रपाले राष्ट्रियता र सार्वभौमिकताको सुदृढीकरण, शासकीय सुधार, सामाजिक रूपान्तरणको प्रवर्धन, सामाजिक सुरक्षाको सुनिश्चितता तथा 2087 सम्ममा दिगो विकास हासिल गर्ने लक्ष्य राखेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्रता, अखण्डता, एकता, सार्वभौमिकता, प्राकृतिक, धार्मिक र सांस्कृतिक सम्पदाको संरक्षण र सम्वर्धनको नीति राष्ट्रिय सुरक्षा मूल नीति बनाएको राप्रपाले जनाएको छ। नेपाल समृद्धिका 6 प्रमुख आधार स्तम्भ जलस्रोत, विद्युत, पर्यटन, कृषि, सूचना प्रविधि र सुशासन, विदेशमा बस्ने नेपालीको सिप र पुँजी र निजी क्षेत्रको विकासमा नीतिगत कदम कार्यान्वयन गरिने राप्रपाको संकल्प पत्रमा उल्लेख रहेको छ। त्यसैगरी उच्च स्तरीय नागरिक आयोग गठन गरी 46 सालपछिका उच्च पदस्थ नेता तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गरिने, राजनीतिक हस्तक्षेप मुक्त संवैधानिक नियुक्तिको व्यवस्था गरिने, न्यायपालिकामा देखिएको विकृति विसङ्गति अन्त्य गरिने राप्रपा अध्यक्ष राजेन्द्र लिग्देनले बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले विगत लामो समयदेखि मुलुकमा व्याप्त भ्रष्टाचारको अन्त्य, सुशासनको स्थापना, देशभित्रै रोजगारीको सिर्जनाका साथै राज्य संरचना, शासकीय प्रणालीमा संरचनात्मक सुधारको पक्षमा आवाज बुलन्द गर्दै आएको छ। लोकतन्त्रको नाममा कायम रहेको लुटतन्त्र र निषेधको राजनीतिको विपक्षमा आफूलाई सदन र सडकमा सशक्त ढङ्गले प्रस्तुत गरिराखेको छ। ठूला ठानिएका राजनैतिक दलहरूको अकर्मण्यता र असफलता, सर्वत्र व्याप्त चरम भ्रष्टाचार र कुशासनका साथै विद्यमान शासकीय प्रणालीमा आमूल परिवर्तनको लागि गत भदौ 23 र 24 गते नवयुवाहरू विद्रोहमा निस्कनु परेको र उक्त विद्रोहबाट मुलुकले जनधनको अपूर्णीय क्षति बिहोर्नु परेको यथार्थता हाम्रा सामु छर्लङ्ग छ। राष्ट्रियता र सार्वभौमिकताको सुदृढीकरण, शासकीय सुधार, सामाजिक रूपान्तरणको प्रवर्धन, सामाजिक सुरक्षाको सुनिश्चितता तथा विक्रम सम्वत 2087 सम्ममा दिगो विकास हासिल गर्ने लक्ष्यसहित नेपाललाई मध्यम आयस्तरको मुलुकमा स्तरोन्नत गरी समुन्नत राष्ट्र निर्माण गर्ने जनअपेक्षालाई मूर्त रूप दिन राप्रपाले यस निर्वाचन सङ्कल्प पत्र जारी गरी सार्वजनिक गरेको छ। दीर्घकालीन सोच, सबल, समृद्ध र समुन्नत नेपाल। दीर्घकालीन राष्ट्रिय लक्ष्य, पुँजी निर्माण, दिगो विकास, शिक्षा, स्वास्थ्य, निशुल्क पहुँच, सामाजिक सुरक्षा, सामाजिक न्याय, समतामूलक समृद्धि, युवा केन्द्रित उत्पादनमुखी र व्यापक रोजगारी। दीर्घकालीन मार्गचित्र, विक्रम सम्वत 2087 सम्ममा मध्यम आयस्तर भएको मुलुक। दीर्घकालीन राष्ट्रिय रणनीति, दिगो आर्थिक वृद्धि, गुणस्तरीय स्वास्थ्य र शिक्षा, गरिबी न्यूनीकरण, प्रविधिको विकास र विस्तार। रणनीति दिगो पूर्वाधार, दिगो सहर तथा बस्ती विकास, रोजगारमूलक उत्पादन र उत्पादकत्व अभिवृद्धि, प्रभावकारी सार्वजनिक सेवा प्रवाह, प्राकृतिक स्रोतको उच्चतम सदुपयोग तथा संरक्षण र दिगो सामाजिक सुरक्षा सुनिश्चित गर्ने दीर्घकालीन राष्ट्रिय रणनीति अवलम्बन।
राप्रपाले अभिभावकीय संस्थाको रूपमा राज संस्था रहने, प्रदेशको खारेजी केन्द्र र बलियो स्थानीय तह भएको दुई शासकीय संरचना, गैरदलीय स्थानीय तह लगायतका विषयलाई समेत संकल्प पत्रमा प्राथमिकताका साथमा राखेको छ। त्यस्तै राप्रपाले कसैले नहेर्ने देशले जित्ने सबल, समृद्धि र समुन्नत नेपाल निर्माण गर्ने अभियानमा समर्थन गर्न आह्वान समेत गरेको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
नेपाली काङ्ग्रेसले सामाजिक सञ्जालमा देखिएका प्रतिक्रियाहरू मतदानको आधार नबन्ने स्पष्ट पारेको छ। अरू के के विषयमा छलफल भयो, एक रिपोर्ट।
नेपाली काङ्ग्रेसले सामाजिक सञ्जालमा देखिएका प्रतिक्रियाहरू मतदानको आधार नबन्ने स्पष्ट पारेको छ। शनिबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै प्रवक्ता देवराज चालिसले सामाजिक सञ्जालमा देखिएका प्रतिक्रिया र चुनावी आकलनले मतदानको आधार नबन्ने र वास्तविक विश्वास मतपत्रबाट देखिने बताउनु भएको हो। उहाँले जनताको निर्णय नै शासनको वैधताको आधार हो भन्ने कुरामा काङ्ग्रेसले पूर्णता विश्वास राख्ने धारणा राख्नुभयो। प्रवक्ता चालिसले निर्वाचन पछिको मतादेशलाई काङ्ग्रेसले सहज रूपमा स्वीकार गर्ने समेत बताउनुभयो। त्यस्तै उहाँले आसन्न निर्वाचनमा काङ्ग्रेस एकताबद्ध भएर अघि बढेको उल्लेख गर्नुभयो। पार्टीका उम्मेद्वारहरू सिद्धान्तका प्रतीक भएकोले उनीहरूलाई विजयी गराउने दायित्व सबै नेता तथा कार्यकर्ताहरूको भएको उहाँको भनाइ छ।
जसरी हामी घोषणापत्र भोलि सार्वजनिक गर्दैछौँ, यसै गरेर यसपछिका नियमित प्रचारका घोषणापत्रसँग सम्बन्धित अन्य कार्यक्रमहरू पनि हामी गर्दै जान्छौँ, विचार विमर्श। यसका अतिरिक्त फागुन 6 गते शहीद नगरी, ऐतिहासिक नगरी जनकपुरमा हामीले पार्टीको विशाल आमसभाबाट औपचारिक आमसभाको पनि सुरुवात गर्दैछौँ। यो आवश्यकता अनुसार हरेक क्षेत्र जिल्लामा ती आमसभाहरू, केन्द्रीय आमसभाहरू बिस्तारै हुँदै जानेछन्। प्रतिक्रिया स्वाभाविक हुन्छ, प्रतिक्रिया नै मतदानको आधार बन्दैन। प्रतिक्रिया सामाजिक सञ्जालमा पोखिन्छ, तर विश्वास मतपत्रमा देखिन्छ। ती फरक विषय हुन्। त्यो कारणले गर्दाखेरि हामी डेमोक्रेटिक पार्टी हौँ। लोकतान्त्रिक पार्टीले जनताको आदेशलाई शिरोधार्य गर्छ। जनताको निर्णय नै शासनको वैधताको आधार हो भन्ने कुरोमा पूर्णत विश्वास गर्ने पार्टीले कसले जित्यो कसले हार्यो भन्ने प्रश्नमा अड्किनुभन्दा जनताको मतादेश, जनताको मतलाई नै स्वीकार गर्ने पार्टी हो। दोस्रो कुरो, पार्टीको एकताका सन्दर्भमा मैले तपाईँलाई भनेको छु, सम्पूर्ण एकताका साथ एकताबद्ध भएर एक ढिक्का भएर पार्टीमा कुनै दायाँ बायाँ छैन, कुनै अन्यथा नसोच्नु होला।
उहाँले फागुन 3 गते आइतबार चुनावी घोषणापत्र जारी गरेपछि नियमित प्रचारका साथै घोषणापत्रसँग सम्बन्धित अन्य कार्यक्रमहरू पनि आयोजना गरिने जानकारी दिनुभयो। प्रवक्ता चालिसेले मुलुकको यथार्थ अवस्था चित्रण गर्दै सुशासन र विकास समय सीमा सहितको कार्ययोजना घोषणापत्रमा उल्लेख गरिने बताउनुभयो। त्यसैगरी शासकीय सुधारका विषय र जनतासँग जोडिएका अन्य विषयलाई पनि काङ्ग्रेसले प्राथमिकतामा राख्ने उहाँको भनाइ छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
नेकपा एमाले लोकप्रियवादका भ्रमबाट सचेत रहन आह्वान गरेको छ। भावनात्मक लोकप्रियताले गम्भीर प्रभाव पार्न सक्ने भन्दै सचेत हुन आग्रह गरेको हो। एक रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रचार तथा प्रकाशन विभाग प्रमुख मिनबहादुर शाहीले लोकप्रियतावादको भ्रमबाट सचेत रहन मतदातालाई आह्वान गर्नुभएको छ। विभागले शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले देशको लोकतान्त्रिक अभ्यास र दीर्घकालीन राष्ट्रिय हितमाथि क्षणिक तथा भावनात्मक लोकप्रियताले गम्भीर प्रभाव पार्न सक्ने भएकोले यसप्रति गम्भीर रहन आग्रह गर्नुभएको हो। उहाँका अनुसार राजनीतिमा देखा पर्ने लोकप्रियतावाद प्राय भ्रमपूर्ण हुने गरेको छ। यसले नीति, स्थायित्व तथा सुशासनमा नकारात्मक असर पार्ने उहाँको भनाइ छ। उहाँले सबै मतदातालाई विचार, सिद्धान्त, तथ्य, अनुभव र राष्ट्रिय हितलाई केन्द्रमा राखी विवेकपूर्ण ढङ्गले आफ्नो अमूल्य मताधिकार प्रयोग गर्न आग्रह गर्नुभयो। लोकप्रियतावादको प्रभाव विश्वका धेरै देश तथा दक्षिण एसियाका केही राष्ट्रहरूमा देखिएको उल्लेख गर्दै उहाँले नेपालमा दीर्घकालीन स्थायित्व र विकासको मार्ग रोज्नुपर्नेमा जोड दिनुभयो। एमाले समृद्धिको बाटो सुरुमा मत नारासहित समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने लक्ष्य अघि सारेको छ। स्वाधीन, समुन्नत र समाजवादोन्मुख अर्थतन्त्रको आधारमा समान अवसरयुक्त, समावेशी र न्यायपूर्ण समाज निर्माण गर्ने पार्टीको उद्देश्य रहेको उहाँले बताउनुभयो।
हामीले यो बीचमा जे उपलब्धि हासिल गरेका छौँ, दक्षिण एसिया मात्रै होइन, त्योभन्दा अरू मुलुकहरूमा पनि हामीले धेरै ठुलो प्रभावकारी उपलब्धिहरू हामीले हासिल गरेका छौँ। मैले त्योभन्दा धेरै पर धेरै कुराहरू पनि हामीले गर्ने गरेका छैन। हाम्रो मुलुकको औसत आयुमा आएको परिवर्तन हामी बेसिकबाट गर्नुभयो भने 1998मा 36 वर्षको औसत आयु आज 30 वर्षकै दौरानमा हामी 72 वर्षभन्दा माथिको औसत आयुमा हामी पुगेका छौँ। त्यो भनेको के हो भन्दाखेरि हामीले जे लगानी सामाजिक क्षेत्रमा, सार्वजनिक सेवाको क्षेत्रमा, मानव पुँजी विकासको क्षेत्रमा, स्वास्थ्य शिक्षाको क्षेत्रमा जे लगानी गरेका थियौँ त्यसको उपलब्धि हो भन्ने लाग्दछ हामीलाई। अर्को कुरा भनेको हामीले आय आर्जनकै क्षेत्रमा पनि हामीले प्रति व्यक्ति आय आम्दानीकै क्षेत्रमा पनि ठुलो हामीले उपलब्धि गऱ्यौँ। 74को मात्रै डेटा हेर्नुभयो भने 1000को हाराहारीमा रहेको औसत आयु 74 पछिको मात्रै हेऱ्यौँ भने हामी लगभग लगभग 1600को हाराहारीमा $600 प्रति व्यक्ति आय हामीले पुग्ने गरेको उपलब्धि हामीले हासिल गऱ्यौँ।
एमाले प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षा, सर्वसुलभ स्वास्थ्य सेवा, मर्यादित रोजगारीका अवसर, सुरक्षित आवास तथा सम्मानित जीवनस्तर सुनिश्चित गर्दै उच्च आय स्तरको विकसित राष्ट्र निर्माण गर्ने प्रतिबद्धता जनाएको छ। तीव्र आर्थिक वृद्धि, सामाजिक न्याय, सुशासन, पारदर्शिता तथा राष्ट्रिय स्वाभिमान सुदृढीकरण मार्फत दीर्घकालीन समृद्धि हासिल गर्न आफ्नो नेतृत्व सक्षम रहेको दावी पनि एमालेको रहेको छ। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
पाल्पाको सिद्धबाबा मन्दिरमा आइतबार परेको शिवरात्रि पर्वको तयारी पूरा भएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। कस्तो छ तयारी, एक रिपोर्ट।
ध्वजा पताकाले चिटिक्क सिँगारिएको उपल्लो सिद्ध बाबा मन्दिर शिवरात्रि पर्वको अवसरमा मन्दिर परिसर आकर्षण ढंगले सजाइएको छ। रङरोगन, सरसफाई र सजावटको काम अन्तिम चरणमा पुगेको मन्दिर व्यवस्थापन समितिले पत्रकार सम्मेलनको आयोजना गरी जानकारी गराएको हो। हरेक वर्ष चाहिँ यस वर्ष पनि शिवरात्रिमा भक्तजनहरूको ठूलो भिड लाग्ने अनुमान गरिएकाले मन्दिर व्यवस्थापन समितिले तयारीलाई तीव्र पारेको छ। शिवरात्रिको दिन 60,000 भक्तजनहरूले मन्दिरको दर्शन गर्ने मन्दिर व्यवस्थापन समितिले जनाएको छ।
हामीले 60,000 भक्त सज्जनहरूलाई यहाँ लिएर आउने, यहाँ पूजन गराउने र 50,000 भक्त सज्जन चाहिँ होलान् भन्ने हाम्रो चाहिँ आकांक्षा रहेको छ।
लाइनका कुराहरू र सुरक्षाका कुराहरू महत्त्वपूर्ण हुँदै रहेछन्। त्यसर्थ विगतका गत वर्षको हामीले पार्किङको व्यवस्थापन, तपाईँको सुरक्षाका हिसाबले सबै सबै कुराहरू गर्दाखेरि धेरै खालको राम्रो खालको रेस्पोन्स आएको थियो। त्यस्ता खालका अप्रिय घटनाहरू घट्न पाएनन्, कुनै धनमालहरू तपाईँको
पाल्पा जिल्लामा पर्ने सिद्धबाबा मन्दिर शिव भक्तहरूको प्रमुख आस्थाको केन्द्रका रूपमा परिचित छ। बुटवल तानसेन सडक खण्ड नजिकै अवस्थित यो मन्दिरमा दर्शन गर्न नेपालका विभिन्न जिल्ला मात्र नभई भारतबाट समेत भक्तजनहरू आउने गर्दछन्। विशेष गरी शिवरात्रि, तीज, सोमबार र श्रावण महिनामा यहाँ भक्तजनहरूको उल्लेखनीय भीड लाग्ने गर्दछ।
जुन मूल शिव पूजन हुने गर्छ, जसलाई हामीले बिहानै 4 बजेदेखि दिउँसोको 2 बजेसम्म हाम्रो गत वर्षको भिडको भक्तजनको घुइँचोको कारणले गर्दा सचिवालय हामीले स्थापना गर्छौँ र त्यस पछाडि बिहान 7 बजेदेखि नै 2 बजेसम्म भजनहरू चाहिँ राष्ट्रिय कलाकारहरू सहितको भजन हामीले आरम्भ गर्छौँ। बिहान 7 बजेदेखि 3 बजेसम्म नै हामीले भण्डाराहरू सञ्चालन गर्छौँ, प्रसादहरू वितरण गर्छौँ, पञ्चामृत वितरण गर्छौँ अनि त्यसपछि बजार व्यवस्थापनका कुराहरू गर्छौँ र दिउँसो 4 देखि 2 बजेसम्म हामीहरूले सबै खालका बिहानको 4 बजेदेखि भोलि 4 बजेबाट 2 बजेसम्मै स्वयंसेवकको परिचालन, सुरक्षा व्यवस्था, पार्किङ लाइन, पानी वितरण, त्यो सँगसँगै प्राथमिक उपचारका पनि हेल्थ डेस्क राखेर हामीले भक्त सज्जनहरूलाई यो सेवा दिने हामीले एक खालको योजना बनाएका छौँ।
शिवरात्रि पर्वलाई मध्यनजर गर्दै मन्दिर व्यवस्थापन समितिले दर्शन व्यवस्थापन, सुरक्षा, खानेपानी, बत्ती, स्वयंसेवक परिचालन लगायतलाई तीव्रता दिएको छ। भीड व्यवस्थापनका लागि लाइन व्यवस्थापन, सवारी पार्किङ र सुरक्षा निगरानी समेत विशेष ध्यान दिएको समितिले जनाएको छ। मन्दिरमा भक्तजनहरूका लागि सहजताका लागि सुरुङ मार्गको प्रयोग गरिनेछ। सुरुङ मार्गमा लाइनमा लगाइएका भक्तजनहरूलाई चारवटा लाइनबाट मन्दिर प्रवेशको व्यवस्था गरिएको छ। पाल्पा तथा रूपन्देहीका विभिन्न स्थानबाट सिद्धबाबा मन्दिर समितिका बस साथै तिलोत्तमा माध्यमिक विद्यालयको बसले निशुल्क बस सेवा प्रदान गर्नेछ। साथै कामना बस सेवाले न्यूनतम शुल्कमा बस सेवा सञ्चालन गर्ने मन्दिर व्यवस्थापन समितिले जनाएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
रूपन्देहीको सैना महिना हेरौँ। चुनावमा नेताहरूको चुनावी होडबाजी चलेको छ, तर मतदानमा उत्साह छैन। सैना महिनाका मतदाता पर्ख र नेता छानको योजनामा छन्। एक रिपोर्ट।
निर्वाचन अर्थात् आफूलाई मनपरेको राजनीतिक दल वा व्यक्तिलाई भोट हाल्न पाउने दिन आउन मात्रै 3 साता बाँकी छ। देशभर जस्तै रूपन्देहीको सैना महिनामा पनि चुनावी चहल पहल बढेको छ। एकातिर नेताहरूले जसरी हुन्छ मतदाता फकाउन घर दैलोमा पुगिरहेका छन्। मतदातालाई भने चुनावी रौनकले खासै छोएको छैन। सैना महिनाका मतदाताहरू चुनावी चहल पहलका बारेमा मिश्रित प्रतिक्रिया दिने गरेका छन्।
मलाई के लाग्छ भने देश सङ्कटकालीन अवस्थामा अझै पनि छ। चुनाव भएन भने यो झनै लम्बिन सक्छ हैन, विदेशी शक्तिद्वारा हस्तक्षेप हुन सक्छ। त्यसैले चुनाव हुनुपर्छ र चुनाव एकदम मजाले जोरसोरसँग लागेको छ र आफ्नो ठाउँमा एकदम राम्रो उम्मेदवार हेरेर कुनै पार्टी हेरेर होइन, कुनै घन्टी हेरेर, कुनै सूर्य हेरेर, कुनै रुख हेरेर भन्दा पनि उम्मेदवार हेरेर, उसको हिस्ट्री हेरेर, उसको ब्याकग्राउन्ड हेरेर, उसले गरेको कामको आधारमा उसलाई मतदान दिनु होला।
देशमा थायी सरकार नहुँदा नागरिकले कुनै पनि क्षेत्रमा लगानी गर्ने र स्वदेशमै गरी खाने वातावरण छैन। यसबाट धेरै नागरिक आजित छन्। यसपटक उनीहरूले थायी सरकार बनोस् भन्ने चाहन्छन्। त्यसैले उम्मेद्वारहरूले ल्याएका एजेन्डा र घोषणा पत्रका आधारमा मतदान गर्ने धेरै मतदाताहरूको योजना छ।
नम्बर 5 मा चुनावको चहलपहल चलिरहेको छ। चले तापनि हामी व्यापार व्यवसाय गरेर खाने मान्छेलाई गरेर खाना दिन सरकार आउन पर्यो। नयाँ पार्टी भनेर पनि भएन, पुराना दल भनेर पनि भएन, जुन पार्टीले राम्रो एजेन्डा ल्याउँछ उसकै लागि हामीले भोट दिने भनेर सोचेका छौँ। जुन पार्टीले हामीलाई गरी खाना दिन्छ, सहज रूपमा वातावरण मिलाइदिन्छ, उसैलाई भोट दिनेछौँ। चुनाव लागिरह चहल पहल बढी मात्रामा त छ, तर हामी गरी खाने मान्छेलाई ठिकै छ।
निर्वाचन विगतमा पनि धेरै पटक भए, तर चुनावमा जे बोले पनि त्यसपछि नागरिकको पक्षमा वकालत गर्ने कोही नभएको धेरै मतदाताको गुनासो छ। चुनाव हुने बित्तिकै सबै समस्याको समाधान हुन्छ भन्ने छैन, तर नागरिकको भावना अनुसारको नयाँ नेपाल बनाउन प्रतिबद्धता गर्ने नेताले जित्नुपर्छ भन्ने केही मतदाताको भनाइ छ।
चुनाव आयो भन्ने भएको छ, चुनाव आए जस्तै होस् जनतालाई पनि। अब आजसम्म जे जे भए पनि अबका विजेताले जनतामा प्रभाव पाए पनि काम देखाउन्, काम गरून् जनताको हितमा। अझ म त अझ किसान हो, किसानको हितमा अझ बढी हुनुपर्छ।
कृषि प्रधान देश भन्ने त किसान नै अलि अवहेलित भएका छन्। मेरो भनाइ त्यही नै छ।
यो जेनजीको मागहरू पनि पुरा नभएको देखियो अनि भ्रष्टाचारीहरूलाई पनि कारवाही नगरेको देखियो। वास्तवमा यो निर्वाचनले चाहिँ खासै निकास देला जस्तो चाहिँ मलाई लाग्दैन। सरकार बनाएर काम गर्न सजिलो छ जस्तो लाग्दैन मलाई।
नागरिकहरू थाई सरकार, संविधान र संहिताको पूर्ण कार्यान्वयन, सुशासन, भ्रष्टाचार मुक्त समाजको पक्षमा छन्। त्यसैले विगतका निर्वाचनबाट पाठ सिकेर यो पटक हाम्रा भन्दा पनि राम्रा र सक्षम उम्मेद्वारलाई छान्ने योजनामा छन्। तर कस्ता नेता कसरी छानिने हुन् भन्ने त्यो भने हेर्न बाँकी छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, सैना मैना।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। राजस्व सङ्कलन नभएपछि प्रदेश र स्थानीय तहको वित्तीय समानीकरण अनुदान कटौती। महालेखा नियन्त्रक कार्यालयद्वारा तेस्रो किस्ता बापतको रकम कटौती गर्न आग्रह। बङ्गलादेशमा बङ्गलादेश नेसनलिस्ट पार्टी चुनावी नतिजामा अगाडि। बङ्गलादेश नेसनलिस्ट पार्टीको सरकार बन्ने पक्का। र आइसिसी T20 विश्वकप 2026 मुम्बईमा जारी। नेपालले समूह सीमा तेस्रो खेल आइतबार वेस्ट इन्डिजसँग खेल्दै।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। सरकारले प्रदेश र स्थानीय तहमा जाने वित्तीय समानीकरण शीर्षकको अनुदान कटौती गरेको छ। एक रिपोर्ट।
प्रदेश र स्थानीय तहमा जाने वित्तीय समानीकरण शीर्षकको अनुदान कटौती गरेको छ। चालु आर्थिक वर्ष 2082-83 को अर्धवार्षिक समीक्षा अवधिसम्म लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न नसकेपछि अनुदान कटौती गरेको हो। महालेखा नियन्त्रक कार्यालयले गत माघ 27 गते सबै कोष तथा लेखा नियन्त्रक कार्यालयलाई परिपत्र गर्दै वित्तीय समानीकरण अनुदानको तेस्रो किस्ता बापतको रकम कटौती गर्न भनेको हो। पुस मसान्तसम्म लक्ष्यको तुलनामा 81.75% मात्र राजस्व सङ्कलन भएको र सोही अनुपातमा प्रदेश र स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान हस्तान्तरण गर्न अर्थ मन्त्रालयबाट लेखी आएको छ। महालेखा नियन्त्रक कार्यालयको परिपत्रमा भनिएको छ, जस अनुसार तेस्रो त्रैमासिक किस्ता बापत हुने 25% मध्ये 20.43% अर्थात् कुल स्वीकृत वार्षिक बजेट मध्ये तेस्रो किस्तासम्मको 70.43%मा नबढ्ने गरी प्रदेश तथा स्थानीय तहमा वित्तीय समानीकरण अनुदान हस्तान्तरण गराउन कार्यालयले 2082 माघ 27 गतेको निर्णय अनुसार अनुरोध गरेको जनाएको छ। अर्थ मन्त्रालयले गत साउनमा नै चालु आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि 95 बुँदे मार्गदर्शन जारी गर्दै वित्तीय समानीकरण अनुदान हस्तान्तरण गर्दा पहिलो र दोस्रो किस्ता सुरु अनुमान बमोजिम र तेस्रो किस्ता पुष मसान्तको राजस्व लक्ष्य तथा सङ्कलनको अनुपातका आधारमा भुक्तानी गरिने जनाएको थियो। त्यस्तै चौथो किस्ता चैतसम्मको राजस्वको लक्ष्य तथा सङ्कलनको अनुपातका आधारमा पुनः निर्धारण गरी हस्तान्तरण गरिने पनि मार्गदर्शनमा उल्लेख गरेको थियो। बुटवल टुडे टिभीका लागि आर्थिक रिपोर्ट।
बुटवल उपमहानगरपालिकाले आइतबार 67औं स्थापना दिवस एक कार्यक्रम बीच मनाउँदैछ। एक रिपोर्ट।
व्यापार, शिक्षा र स्वास्थ्यको केन्द्रको रूपमा परिचित बुटवल उपमहानगरपालिकाले आइतबार आफ्नो 67औं स्थापना दिवस मनाउँदैछ। इतिहासदेखि विकासको यात्रासम्म आइपुग्दा बुटवलले अनेकौं उतार चढाव पार गरेको छ। स्थापना दिवसको अवसर पारेर बुटवल उपमहानगरपालिकाले सप्ताहव्यापी सरसफाई अभियान समेत सम्पन्न गरेको र आइतबार विशेष कार्यक्रमको आयोजना गरेको छ। नगर प्रमुख खेलराज पाण्डेले पत्रकार भेटघाट मार्फत सप्ताहव्यापी सरसफाई कार्यक्रम सम्पन्न भएको र आइतबार दिउँसो 2 बजे विशेष समारोह आयोजना गरेको जानकारी दिनुभएको छ। उहाँले शिक्षा, स्वास्थ्य, रोजगारी र पूर्वाधार विकासलाई प्राथमिकतामा राखेर नगर अघि बढिरहेको समेत बताउनुभयो।
र अहिले मूल सडक निर्माण भइसकेपछि केही आशा पलाएका छन्। अब यो ठेक्काको समय अवधि 2 महिना बाँकी छ, चैत मसान्तसम्म। मलाई लाग्दछ त्यति समयसम्म राजमार्ग चौडादेखि गोलपार्कसम्मको सडक बनिसकेपछि धेरै बुटवलको बजारमा सुधारीकरण हुनेछ। किनभने हामीले यो बजार सडकलाई व्यापारी मैत्री सडकका रूपमा रूपान्तरण गरेका छौँ। त्यसमा स्ट्रिट लाइटहरू जडान गरिने, हाइमास्ट लाइट हामीले जडान गरिसकेका छौँ र बिचबिचमा 60वटा स्टल राखेर व्यापार मैत्री सडकका रूपमा यसलाई निर्माण गर्ने र साइडमा 1100 गाडी पार्किङ गर्न मिल्ने गरी त्यसलाई वान वे गाडी हिँड्ने र वान वे चाहिँ गाडी पार्किङ गर्ने गरी यो सडकलाई व्यापार मैत्री सडकका रूपमा रूपान्तरण गरेका छौँ। आम्दा स्थलको डिपिआर टुङ्गिसकेको छ। अब 200 बेड थपिने अवस्थामा छ। 100 बेडलाई बाल तथा महिलाहरूको लागि विशेषीकृत हस्पिटल बनाउने र 200 बेड चाहिँ थप न्युरो लगायत अरू जनरल खालको विषयहरू राखेर त्यसलाई अगाडि बढाउने र प्यारामेडिकलको अध्ययन गर्ने गरी अगाडि बढाउँदैछौँ। बिटिआईलाई हामीले बुटवल उपमहानगरपालिका मातहतमा रहने गरी ब्याचलर र डिग्री कलेज सञ्चालन गर्न बिटिआईको सभाबाट पास गरेर र बुटवल उपमहानगरपालिकाको नगर सभाबाट पास गरेर हामीले उद्योग मन्त्रालयमा पठाइसकेका छौँ। आशा छ त्यसका लागि आगामी बन्ने सरकारले यो बुटवल उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने र त्यहाँ ब्याचलर डिग्री इन्जिनियरिङ कलेज पढ्ने क्याम्पस हुने कुरामा आशावादी छु।
कार्यक्रममा बोल्दै उपप्रमुख सावित्रा देवी अर्यालले महिला सशक्तिकरण र उद्यमशीलतालाई नगरको मुख्य एजेन्डा बनाएको समेत बताउनुभयो। नगरभित्र कुनै पनि बालबालिका शिक्षाबाट वञ्चित नहोस् भन्ने लक्ष्यसहित कार्यक्रम सञ्चालन गरिएको उहाँको जिकिर रहेको थियो।
हामी आइसकेपछि महिला सशक्तिकरणको पाटोलाई एकदमै राम्ररी उठाएका छौँ। अब थाहा नपाउने साथीहरूले अझै पनि एक वर्ष बाँकी छ, थाहा पाएर हामीसित जोडिनुहोस्। महिला सशक्तिकरण भनेको एकजनाले जागिर खाएर सशक्त हुँदैन, पाँचजनाले जागिर खाएर सशक्त हुँदैन। जो व्यवसायमा जोडिन्छ, प्रत्येक घरको महिलाहरू व्यवसायमा जोडिसकेपछि सशक्तिकरण हुन्छ भन्ने लागेर ठुलो धनराशि यहाँ पनि छुट्याएका छौँ। शिक्षाको क्षेत्रमा त हामीलाई चाहिँ थाहा थिएन, अस्ति अडिट गरिसकेपछि अडिटरले हामीलाई बताउनु भयो कति 34 करोड, गत वर्षको 34 करोड त हामी यहाँको सामुदायिक विद्यालयमा मात्रै लगाएका रहेछौँ। हामी कति लायौँ भन्नेतिर पनि हामीलाई ख्याल नभएर अस्ति अडिटरले हामीलाई भन्दाखेरि हामी त्यति धेरै शिक्षाको क्षेत्रमा लगाएका छौँ। कसैलाई बिना पूर्वाग्रह ढङ्गले चाहिँ छात्रवृत्ति दिने कामहरू संस्थागत विद्यालयमा भएका छन्, जसले पढ्न पाएको छैन, फिस तिर्न सकेको छैन, जसले कपडा लगाउन पाएको छैन, ड्रेस किन्न सकेको छैन, जसले औषधि उपचार गर्न पाएको छैन। हामीले भनेका छौँ तपाईँहरू एकदमै यथार्थतामा आउनुहोस्, बुटवल उपमहानगरपालिकाले तपाईँहरूको शिक्षाको क्षेत्रमा सबै क्षेत्रमा सम्बोधन गर्नेछ भनेर नागरिकहरूलाई हामीले, हाम्रा जनतालाई, हाम्रा मतदातालाई हामीले त्यसरी भनेका छौँ। कहाँ कसको के काम रोकिराखेको छ त्यहाँ हामी पुगेका छौँ।
त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत मित्रमणि खनालले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका कारण यसपटक सबै नगरवासीहरूलाई कार्यक्रममा समेट्न नसकिएको जानकारी दिनुभयो। विक्रम सम्वत 2016 साल फागुन 3 गते स्थापना भएको बुटवल विक्रम सम्वत 2071 मङ्सिर 16 गते नेपाल सरकार संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको निर्णयबाट नगरपालिका हुँदै उपमहानगरपालिकामा स्तर उन्नति भएको थियो। 67 वर्षको यात्रामा बुटवलले प्रशासनिक रूपान्तरण मात्र होइन, आर्थिक र सामाजिक शैक्षिक विकासको पहिचान पनि निर्माण गरेको छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन पुनः एकपटक। निर्वाचन नजिकिँदै जाँदा फरक फरक दलका फरक फरक अभियान। रासपाका वरिष्ठ नेता बालेन रूपन्देहीका विभिन्न क्षेत्रमा शुभेच्छुक भेट्दै।
राप्रपाले ल्याए चुनावी घोषणापत्र। राष्ट्रियता र सार्वभौमिकताको सुदृढीकरण गर्ने लक्ष्य, शासकीय सुधार, सामाजिक रूपान्तरण प्रवर्धन गर्ने संकल्प। राजस्व सङ्कलन नभएपछि प्रदेश र स्थानीय तहको वित्तीय समानीकरण गर्ने अनुदान कटौती। महालेखा नियन्त्रक कार्यालयद्वारा तेस्रो किस्ता बापतको रकम कटौती गर्न आग्रह। बङ्गलादेशमा बङ्गलादेश नेसनलिस्ट पार्टी चुनावी नतिजामा अगाडि। बङ्गलादेश नेसनलिस्ट पार्टीको सरकार बन्ने पक्का। र आइसिसी टी20 विश्वकप 2026 मुम्बईमा जारी। नेपालले समूह सीमा तेस्रो खेल आइतबार वेस्ट इन्डिजसँग खेल्दै।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#. Ncell, हामी तपाईँकै लागि।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। बङ्गलादेशमा बङ्गलादेश नेसनलिस्ट पार्टीले भारी जित हासिल गरेको छ। निर्वाचनमा भएको जितसँगै नेता तारिक रहमान प्रधानमन्त्री बन्ने निश्चित भएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार बीएनपी गठबन्धनले संसदको कुल 300 सिटमा 212 सिट जितेको छ भने इस्लामवादी नेताको नेतृत्वमा जमानत ए इस्लामी गठबन्धनले 77 सिट जितेको छ। बङ्गलादेशको संसदको कुल 350 सिटमध्ये 50 सिट महिला प्रतिनिधित्वका लागि आरक्षित छ। मतदानको 2 दिनअघि रहमानले अपदस्थ प्रधानमन्त्री शेख हसिनाको 15 वर्षे निरङ्कुश शासनकालमा पराजित भएको आफ्नो पार्टीले पुनः सत्ता प्राप्त गर्नेमा आफू विश्वस्त रहेको बताउनु भएको थियो। अब खेल अपडेट। आइसिसी टी20 विश्वकप 2026 अन्तर्गत नेपालले समूह सीमा आफ्नो तेस्रो खेल आइतबार वेस्ट इन्डिजसँग खेल्दैछ। यसअघि दुवै खेलमा पराजित नेपाल दुई पटक टी20 विश्वकप विजेता वेस्ट इन्डिजसँग महत्त्वपूर्ण खेलअघि नेपाल क्रिकेट टोलीले शनिबार मुम्बई स्थित वानखेडे स्टेडियममा अन्तिम अभ्यास गरेको छ। नेपाल र वेस्ट इन्डिज बीचको खेल पनि आइतबार यही मैदानमा बिहान 11 बजे सुरु हुनेछ। समूह सीमा स्कटल्यान्ड र इङ्ल्यान्डलाई हराएको वेस्ट इन्डिज अपराजित रहेर 4 अङ्कसहित शीर्ष स्थानमा छ। नेपाल भने यसअघि दुवै खेलमा पराजित भएको थियो र यस समूहमा अङ्कविहीन हुने एक्लो टोली हो। नेपाल पाँचौं स्थानमा छ। नेपाली खेलाडीले शनिबार वानखेडे मैदानको बीचमा नेट लगाएर अभ्यास गरेको थियो। यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। निर्वाचन नजिकिँदै जाँदा फरक फरक दलका फरक फरक अभियान। राजसभाका वरिष्ठ नेता बालेन रूपन्देहीका विभिन्न क्षेत्रमा शुभेच्छुक भेट्दै। राप्रपाले ल्यायो चुनावी घोषणापत्र। राष्ट्रियता र सार्वभौमिकताको सुदृढीकरण गर्ने लक्ष्य, शासकीय सुधार, सामाजिक प्रवर्धन गर्ने संकल्प। राजस्व सङ्कलन नभएपछि प्रदेश र स्थानीय तहको वित्तीय समानीकरण अनुदान कटौती। महालेखा नियन्त्रक कार्यालयद्वारा तेस्रो किस्ता बापतको रकम कटौती गर्न आग्रह। बङ्गलादेशमा बङ्गलादेश नेसनलिस्ट पार्टी चुनावी नतिजामा अगाडि। बङ्गलादेश नेसनलिस्ट पार्टीको सरकार बन्ने पक्का। र आइसिसी टी20 विश्वकप 2026 मुम्बईमा जारी। नेपालले समूह सीमा तेस्रो खेल आइतबार वेस्ट इन्डिजसँग खेल्दै। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यहीँ सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।